पर्यटकीय, धार्मिक, सामाजिक र वैचारिक पत्रिका धनुषकोटी, यो किराँतेश्वर महादेव धनुषकोटी धामले प्रकाशन गरेको थियो, त्यसको सम्पादन कोमलप्रसाद पोखरेलबाट भएको छ। र हिजो अस्ति मात्रै भर्खरै प्रकाशन भएको लव ओली स्मृति ग्रन्थमा पनि कोमलप्रसाद सरले ठुलो कार्य गर्नुभएको छ। कन्काई स्मारिका 2073 कन्काई बहुमुखी क्याम्पस कन्काई, यसका दुईटा निक्ले, कन्काई स्मारिका 1, कन्काई स्मारिका 2, दोस्रो पनि उहाँले नै सम्पादन गर्नुभएको छ। यसरी सम्पादन कलामा उहाँ ज्यादै निपुण हुनुहुन्छ र सम्मान भनेरै साध्य छैन, झन्डै झन्डै 2 दर्जन जति सम्मान उहाँले प्राप्त गर्नुभएको छ। लेखनाथ वाचनालय अनि नवरङ्ग साहित्य, जुही साहित्य त्रैमासिक, साहित्य कला सङ्गम दमक, नेपाल राष्ट्रिय शिक्षक सङ्गठन, नेपाल शिक्षक सङ्घ, देवकोटा शतवार्षिकी समारोह इलाम, कन्काई मावि सुरुङ्गा, सरस्वती उच्च मावि बतासे इलाम होइन सर, बतासे इलाम, यसै गरी हरिकुल नमुना मावि सुरुङ्गाबाट अभिनन्दन, कञ्चनजङ्घा एफएमबाट अभिनन्दन, पशुपति अङ्ग्रेजी बोर्डिङ स्कुल सुरुङ्गाबाट, कृष्ण द्वैपायन गुरुकुल, यो पनि इलाम नै होइन सर, इलामबाट कृष्ण द्वैपायन गुरुकुलबाट सम्मानित हुनु, ए भद्रपुर कृष्ण द्वैपायन गुरुकुल भद्रपुरबाट सम्मानित हुनुहुन्छ। यसै गरी कन्काई बहुमुखी क्याम्पस सुरुङ्गा, अन्तर्राष्ट्रिय नेपाली समाज वासिङटन डिसी अमेरिकाबाट पनि उहाँ सम्मानित हुनुहुन्छ अमेरिका गएको बेला। कन्काई सुरुङ्गा प्रेस क्लबबाट अभिनन्दन, अनि प्रतिभा निकेतन दमकबाट अभिनन्दित, सुरुङ्गा जेसिसबाट अभिनन्दित, कन्काई भूतपूर्व विद्यार्थी समाजले पनि उहाँलाई सम्मान गरेको छ। अनि लक्ष्मी वाचनालय धरान र नेपाली लेखक सङ्घ धरान ले पनि उहाँबाट पनि सम्मानित हुनुहुन्छ। र यसै गरी पुरस्कारका दृष्टिमा हेर्ने भने नेपाल नेरा प्रप्र अनि शासङ्क प्रतिष्ठान झापा, जय नेपाल प्रतिष्ठान, प्रतिभा प्रतिष्ठान झापा, साहित्य चौतारी झापा, त्रिफला राष्ट्रिय पुस्तकालय झापा, देवी प्रसाद स्मृति साहित्य पुरस्कार झापा, जयेन्द्र प्रसाई साहित्य पुरस्कार झापा, नव साहित्य सेवा समाज झापा, भानु साहित्य प्रतिष्ठान झापा, मैनाली समाज झापा, प्रसिद्ध प्रतिष्ठान नेपाल कोशी पूर्व इटारी, यहाँबाट पनि उहाँ सम्मानित हुनुभएको छ। र यसै गरी कृष्णराज महेश्वरा शिवाकोटी स्मृति पुरस्कारबाट पुरस्कृत हुनुभएको छ। बालागुरु सदानन्द पुरस्कार काठमाडौँबाट उहाँले प्राप्त गर्नुभएको छ। श्री प्रसाद ओली स्मृति साहित्य पुरस्कार, कवि शिरोमणि साहित्य साधना समाज धरान, प्राध्यापक टीका प्रसाद शर्मा अवस्थी स्मृति पुरस्कार धरानबाट पनि उहाँ पुरस्कृत हुनुभएको छ। यसरी दर्जनौँ पुरस्कारले पुरस्कृत हुनुभएको छ। र त्यसै गरी कन्काई प्रतिभा प्रतिष्ठान र पहिले उहाँ अनिवार्य नेपाली विषय शिक्षण समिति पाठ्य विकास केन्द्र त्रिवीको सदस्य पनि रहिसक्नु भएको छ। यसै गरी साहित्यिक पत्रकार सङ्घ मेची अञ्चलको पूर्व अध्यक्ष हुनुहुन्छ अनि कन्काई धार्मिक विकास संस्था कन्काई 4 को पनि पूर्व अध्यक्ष भएर काम गर्नुभयो र कन्काई बहुमुखी क्याम्पसबाट सहप्राध्यापनमा पुगेर उहाँ सेवानिवृत्त हुनुभएको छ। अहिले लेखन कार्यमा संलग्न हुनुहुन्छ। यसरी कोमलप्रसाद पोखरेल बहुमुखी प्रतिभा सम्पन्न व्यक्तित्वलाई आज हामीले सम्मान गर्ने सौभाग्य प्राप्त गरेका छौँ र म सचिवज्यूलाई आग्रह गर्दछु उहाँको सम्मान पत्र पनि ल्याउँ र हामीले सानो एउटा सम्मान पत्र तयार गरेका छौँ। र त्योभन्दा पहिले आजका सम्मानमा जुट्नुभएका हामी सबैबाट सभाध्यक्षज्यूलाई आदरणीय साहित्यकार कोमलप्रसाद पोखरेलज्यूलाई टोपी ओढाएर सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु। सभाध्यक्षज्यूलाई मैले अनुरोध गरेँ, आजका सभाध्यक्ष। र यसै गरी माला अर्पण गरिदिनु हुन म साहित्य चौतारीका संस्थापक संरक्षक देवी भक्त श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। र यसै गरी यो सम्मान पत्र मै पढौँ, माला अर्पण गरिदिनु हुन म अनुरोध गर्दछु।
उतापट्टि जानु ल, उतापट्टिबाट।
फोटो खिच्न राम्रो सजिलो राम्रो।
मैले यो सम्मान पत्र वाचन गरिदिनु हुन मैले आदरणीय केशव भट्टराई सरलाई आग्रह गरेँ यो सम्मान पत्र, किनभने गोपीकृष्ण खनालका जति पनि कार्य भएका छन् केशव सरबाट बडा सुमधुर स्वरमा भएका छन्।
धन्यवाद पुण्य सर। श्रद्धेय अध्यक्ष, प्रमुख अतिथि लगायत अग्रज मूर्धन्य व्यक्तित्वहरू, म आदरणीय कोमलप्रसाद पोखरेलज्यूलाई हार्दिक बधाईसहित उहाँलाई समर्पण गर्न लागि गोपीकृष्ण स्मृति प्रतिष्ठानद्वारा समर्पण गर्न लागि सम्मानपत्र वाचन गर्ने अनुमति चाहन्छु। गोपीकृष्ण स्मृति प्रतिष्ठान, बिर्तामोड नगरपालिका 4, खनाल निवास, झापा, स्थापना 2075, गोपीकृष्ण स्मृति पुरस्कार 2080 सम्मानपत्र, श्री कोमलप्रसाद पोखरेल, कन्काई नगरपालिका 3, सुरुङ्गा, झापा। विक्रम सम्वत 1999 साल आषाढ 3 गते इलाम जिल्लाको तोरीबारी निवासी माता मिनरूपा र पिता रामनाथ पोखरेलका पुत्र रत्नका रूपमा जन्मनुभएका तपाईँले 2019 सालमा भारत उत्तर प्रदेशको बनारसबाट प्रकाशित नेपाली भाषाको आमा साहित्यिक पत्रिकामा शिरमाथि नेपाल आमालाई काँधमाथि शीर्षकको कविता प्रकाशन गरी साहित्य लेखन आरम्भ गर्नुभएको हो। त्यस्तै इलामबाट प्रकाशित सौगात पत्रिकामा छापिएका तपाईँका रचनामध्ये 2025 सालमा छापिएको सङ्कल्प शीर्षकको हास्य व्यङ्ग्य रचना विशेष चर्चामा थियो। 2023 सालदेखि सुरुङ्गा झापाको स्थायी बासिन्दा भए पश्चात शिक्षण कार्यसँगै कन्काई माध्यमिक विद्यालय सुरुङ्गाको वार्षिक मुखपत्र 2036-39, कन्काई स्मारिका कन्काई क्याम्पस सुरुङ्गा 2051, कन्काई प्रवाह कन्काई प्रतिभा प्रतिष्ठान सुरुङ्गाको वार्षिक मुखपत्र 2056देखि 2068, स्वर्ण स्मारिका कन्काई मावि 2066, योगी नरहरिनाथ स्मृति ग्रन्थ 2068, कन्काई स्मारिका 2 कन्काई क्याम्पस 2073 जस्ता पत्रपत्रिकाको सम्पादन गरी यहाँले आफ्नो सम्पादन क्षमता प्रस्तुत गर्नुभएको छ। यहाँका स्वरचित प्रकाशित कृति मेरो सूर्य कविता सङ्ग्रह 2051, हाउडी पुराण हास्यव्यङ्ग्य निबन्ध सङ्ग्रह 2052, अन्तर्व्यथा आजको कथा सङ्ग्रह 2060, मेरो अमेरिका यात्रा यात्रा संस्मरणात्मक निबन्ध सङ्ग्रह 2068, धर्मा शोक महाकाव्य 2074, सजिलो कोमल गीता गीतानुवाद 2075, म फर्किएर आए छन्दोबद्ध हास्यव्यङ्ग्य कविता सङ्ग्रह 2078 पाठकका रोजाइमा छन्। समाज निर्माणमा मार्गदर्शक बनेका छन्, साथै समालोचनाका कसीमा सक्कली सिद्ध भएका छन्। यसका साथै विक्रम सम्वत 2018 सालदेखि 2073 सालसम्म शिक्षण कार्यमा संलग्न रही हजारौं बालबालिकामा शिक्षाको ज्योति विस्तार गर्नुभएको छ। यहाँ 2 दर्जन जति राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट सम्मानित, अभिनन्दित र दर्जन बढी सङ्घ संस्थाबाट पुरस्कृत हुनुभएको छ भने आधा दर्जनभन्दा धेरै संस्थामा आबद्ध हुनुहुन्छ। हे अथक साहित्य साधक, वाणीका अनन्य उपासक, तपाईँका यिनै उच्च कार्यको समुचित सम्मान गर्न विक्रम सम्वत 2028 सालदेखि आजीवन पत्रकारिता, साहित्य र समाजसेवामा संलग्न गोपीकृष्ण खनालका स्मृतिमा 2075 सालमा स्थापना गरिएको गोपीकृष्ण स्मृति पुरस्कार 2080बाट गोपीकृष्ण खनालका 77औं जन्म जयन्तीका अवसरमा आयोजित विशेष कार्यक्रममा झापाका विशिष्ट साहित्यकार तपाईँलाई सपरिवार सुस्वास्थ्य दीर्घ जीवनको कामना गर्दै नगद रु 50,005 रुपैयाँसहित यो सम्मानपत्र समर्पण गर्दछौँ। सचिव तीर्थ सिग्देल, अध्यक्ष मनोज खनाल, संरक्षक रूपादेवी खनाल, प्रमुख अतिथि श्रद्धेय श्री गणेश प्रसाद खनाल। मिति विक्रम सम्वत 2080 साल पौष 29 गते आइतबार। धन्यवाद।
हामीले आदरणीय साहित्यकार कोमलप्रसाद पोखरेललाई सम्मान गर्दैछौँ। सम्मान गर्दै हुनुहुन्छ आदरणीय
उहाँले दिने जस्तो।
म आदरणीय संरक्षक, संस्थापक संरक्षक रूपादेवी खनाललाई पुरस्कारको रकम हस्तान्तरण गरिदिनु हुन म अनुरोध गर्दछु।
अब।
पुरस्कार राशि हस्तान्तरण गरिदिनु हुन मैले अनुरोध गरेँ। यति बेलै मलाई कोमल सरको एउटा कविता पढौँ पढौँ लाग्यो, कहाँबाट घोचेर आयो आयो। छाडी चाका मह जति लुटे शून्य पारेर घार, मोमबत्तीको सुमधुर शिखाबाट ज्योति प्रसार गर्दै आँसु तप तप चुवा ए कसैले बुझेन, त्यागे पुष्प भ्रमण गणले आज रित्तो भएम, त्यागे पुष्प भ्रमण गणले आज रित्तो भएम। मोती छन्द कलामा यो प्रकाश।